काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अहिलेको सरकारलाई भ्रमको खेतीमा पीएचडी गरेको आरोप लगाएका छन्। उनले सोमबार सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै भ्रमको खेतीमा पीएचडी दिन मिल्ने हो भने अहिलेको सरकारलाई दिनुपर्ने बताएका हुन्। उनले भ्युटारको नक्सा पासको स्वीकृत मेयरले दिएको भन्ने प्रचारित भ्रम छरेको आरोप लगाएका छन्। उनले लेखेको जस्ताको तस्तै सुन्नुहोस्। भ्रमको खेतीमा पीएचडी पाउन मिल्ने हो भने अहिलेको सरकारलाई दिए हुन्छ। उदाहरणहरू: 1. भ्युटारको नक्सा पासको स्वीकृत मेयरले दिएको भन्ने प्रचारित भ्रम कहिलेदेखि नक्सा पास मेयरले गर्न थाले? सामान्य कानुनको ज्ञान राख्नेले पनि भन्न सक्छ कि यसको अधिकार मेयरसँग हुँदैन। कानुनले यही भन्छ। अनि यो पब्लिक प्राइभेट पार्टनरसिपले नक्सा पास गर्ने अधिकार कार्यपालिकालाई दिएको छ। अनि नक्सा पास गर्न बसेको व्यक्ति स्वयंले नक्सा पास गरिसकेपछि पनि बारम्बार 2 महिनासम्म पीपीपीमा कसरी नक्सा पासको काम गराउने भन्ने विषयमा बैठक बसेको प्रमाण हामीसँग सुरक्षित छ। 2. कार्यकारी टिक्दैन भनेर फैलाउन खोजिएको भ्रम अहिलेसम्मको हाम्रो कार्यकालमा 4 जना कार्यकारी हटेका छन्। 4 मध्ये 2लाई हटाउनुको कारण उनीहरू भ्रष्टाचारमा संलग्न रहेको भनेर हो। के कार्यकारी टिक्छन् भन्ने देखाउन हामीले भ्रष्टाचारहरूलाई संरक्षण गरिराख्नु पर्ने हो? 2 जनालाई सरकारले हटाएको हो, त्यो पनि महानगरलाई जानकारी समेत नदिएर। हामीले भ्रष्टाचारमा जोडिएकालाई हटाएका हौँ। सरकारले के कारणले हटायो? हामीले 2 जना भ्रष्टहरूलाई हटाउँदा कार्यकारी टिक्न दिएन भन्ने सरकारले उति नै सङ्ख्यामा तर असल काम गरेर बसेकालाई हटाउँदा काठमाडौँमा असल कार्यकारी टिक्न सरकारले नै दिँदैन भन्ने अर्थ लाग्दैन र? यदि ती दुईजना मध्ये कुनै एक कार्यकारी नहटाएको भए यो कुरा नै आउँदैन थियो त। 3. काठमाडौँमा कार्यकारी जान मान्दैनन् भन्ने लज्जास्पद लाचार र गैरजिम्मेवार भनाई सरकारले आफू मातहतका एकजना कर्मचारीलाई आवश्यकता अनुसार काममा लगाउन सक्ने रहेनछ भन्ने त यहाँबाट नै पुष्टि भयो। अहिले कर्मचारी जान मान्दैनन् भन्दै राजधानीको महानगरमा कर्मचारी पठाउन नसक्ने सरकारले भोलि दङ्गाग्रस्त क्षेत्रमा सिडिओ जान मानेनन् भनेर पठाउन नसक्ला, अपराध रोक्न पुलिस जान सकेन भनेर पठाउन नसक्ला। एउटा घातक उदाहरण त नवलपरासी पश्चिमको सामूहिक झडपले पनि देखाएको छ। आफ्नो कर्मचारीमा नियन्त्रण नभएको, कर्मचारीको विश्वासमा यतिसम्म गिरेको सरकारले समृद्धि ल्याइदिन्छ भनेर हामीले पत्याइदिनु पर्ने। 4. ऐनले पालिकालाई नै निमित्त तोकेर काम गर्ने अधिकार दिएको छ भन्ने फैलाएको भ्रम स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 को 4 ले कार्यकारी नियुक्त नभएसम्मको लागि नेपाल सरकारले निजामती सेवा कुनै अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाउन सक्छ भनिएको छ। सरकारले यही समेत गरेको छैन, बरु उल्टै मेयरले चाह्यो भने राख्न सक्छ भन्ने भ्रम फैलाइदिन्छ। सोही ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले प्रमुख प्रशासकीय तोकिदिनु पर्नेमा सो नगरी प्रतिवेदन आएपछि भनेर आफ्नै गैरजिम्मेवारीलाई लुकाइरहेको छ। 5. कार्यकारीको छानबिन रिपोर्ट लुकाइयो भन्ने भ्रम लुकाउनुलाई त हुनु पर्यो नि होइन? रिपोर्ट बनेकै छैन, लुकाइयो भन्ने भ्रम फैलाइन्छ। 6. मन्त्रीसँग समन्वय गर्नु पर्यो। मन्त्रीसँग समन्वय गर्नु भनेको के हो? पत्र लेख्ने, आधिकारिक संयन्त्रबाट सम्पर्क गर्ने, त्यही होइन? विधि र वैधानिकतालाई समन्वय समेतको मान्यता नदिएर के व्यक्तिगत अन्तरङ्ग मात्र खोजेको हो सरकारले? हामी मन्त्रीलाई पटक पटक पत्र लेखेको, आधिकारिक संयन्त्रबाट सम्पर्क गरेका छौँ। थप समन्वय नखोजौँ, विधि र जिम्मेवारी खोजौँ। प्रधानमन्त्री केपी ओलीज्यू, हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ। हामीले गरे जति विकासका सबै काम पनि तपाईँकै कार्यकालमा भएका हुन् भनिदिउँला। तर त्यसो भन्दा पत्याउने बनाउन आग्रह, पूर्व आग्रहबाट मुक्त भएर विकासमा साझेदारी गरी त्यो दावी गर्न सक्ने ल्याकत बनाउने जिम्मा तपाईँकै हो। अनि जति भ्रम फैलाए पनि हामी तपाईँको भ्रष्ट कार्यकर्तासँग झुक्दैनौँ। महानगरलाई जतिसुकै नाकाबन्दी लगाउनुहोस्, नियतमा फरक पर्दैन। अहिलेको लागि देशमा आवश्यक सबैभन्दा ठुलो कुरा सुशासन हो, भ्रष्टहरू विरुद्धको लडाइँ हो। सुशासनको लागि जोसँग जुझ्नु परे तयार छु, तर सम्झौता गर्दिन। सुशासन कायम गरेरै छोड्छु।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।